जसको नाम छ खगेन्द्र सुनार।
खगेन्द्र सुनारहरू होसियार।
हामी धर्म मान्ने मान्छे चाहिँ कि हामी माला मात्रै जपेर तिमीले गाई काट्छौ हेरिरहँ, तिमीले देश बर्बाद बनाउँछौ हेरिरहँ, तिमी पश्चिमाको एजेन्ट भएर काम गर्छौ हामी हेरिरहँ, तमासा हेरिरहँ।
तिमीहरूको यस्तो अभिव्यक्तिले अब तिमीहरूको ठाउँ ठाउँमा कुट्नै पर्छ, यिनीहरूलाई कुट्नै पर्छ। अब चुप लागेर बसेर हुँदैन, चुप लागेर बसेर हुँदैन दाजुभाइ तथा दिदीबहिनीहरू। यस्तो हाम्रो धर्ममाथि, हाम्रो बाउ आमामाथि, हाम्रो देशमाथि
राष्ट्रिय स्वतन्त्र पार्टीले 19 जना पास्टरलाई तपाईँहरूले चाहिँ नि त्यो समानुपातिकमा किन भित्राउनु भयो, त्यसमा पनि हाम्रो आपत्ति छ।
यो कसैको बाउको वीरता होइन, यो हिन्दू धर्मको, बौद्ध धर्मको, किराँत धर्मको वीरता हो। यो वीरता हो। त्यही धर्मले नेपाल भन्ने देश भएको छ।
आइएनजिओको ठुलो लगानी छ, बारबरा फाउन्डेसनको ठुलो लगानी छ। हामी नेपाल नामक एनजिओ संस्थाको त अहिले त्यो सुदन गुरुङ आफै त्यो पार्टीमा चाहिँ झन्डा बोकेर दौडिराख्नु भएको छ।
खगेन्द्र सुनारलाई कारबाही गर, गाई काटेर खान पाउनुपर्छ भन्नेलाई कारबाही गर। मात्र दिएको होइन, यो धम्की दिएको हो। सिधा कुरा। अब सुध्रिने के, सच्चिने कि, अब राष्ट्रको लागि सोच्ने कि के गर्ने खगेन्द्रजी?
मटन खाने पाउनेले गाई पनि खान पाउनुपर्छ भनेर यस्तो अभिव्यक्ति दिने यस्ता व्यक्तिलाई तपाईँ हामीले चुनावमा जितेर पठायौँ भने भोलि के हुन्छ देश? र आज रासोपा पार्टीले यस्ता मान्छेहरूलाई उम्मेदवार दिनुभएको छ, मनोनयन गर्नुभएको छ, मनोनयन दर्ता गराउनु भएको छ।
आज गाई काटेर खानु पर्ला भन्ला, भोलि मान्छे काटेर खानु पर्ला भन्ला, भोलि के गरेर खानु पर्ला भन्ला। ए त्यसलाई खा भनिदिनु न, त्यसलाई खान मन लाग्यो कुकुरै खा भनिदिनु त्यो खगेन्द्र भन्नेलाई। कुकुर खा, बिरालो खा, मुसा खा, के कस्ता बुद्धि भएको।
गाईको हत्या गर्न पाउनुपर्छ भन्ने यस्ता विरोधीलाई चाहिँ घोर भर्सना, कडाभन्दा कडा कारवाही हुनुपर्छ। र
आज एउटा सांसद नहुँदा त उहाँले चाहिँ आज गाईको मासु खानुपर्छ भन्नुहुन्छ भने भोलि उहाँहरूले के भन्नुहुन्छ? मान्छेकै मासु खानुपर्छ भन्नुहुन्छ होला।
खसी खानेले, कुखुरा खानेले गाई पनि खाऊ, मटन खानेले गाई पनि खान मिल्छ भन्नु र
आजसम्म त म खगेन्द्र सुनारहरूलाई माफी दिइरहेको छु। आजसम्म म खगेन्द्र सुनारहरूलाई सुध्रिन्छन् कि भनेर सोचिराखेको थिएँ।
गाई काटेर खानुपर्छ भन्ने जुन भनाइ उहाँले दिनुभएको थियो।
निर्वाचन आयोगले खारेज गर्नु पर्यो उहाँको उम्मेदवारी।
खारेज गर्नु पर्यो। यस्ता व्यक्तिहरूलाई भोलि सांसद बनाएर भोलि देश बर्बाद बनाउने, धर्म संस्कृति बालेनलाई प्रधानमन्त्री बनाउन।
18जना पास्टरहरूलाई चाहिँ दिएको छ अरे टिकट। यदि यो पास्टर भित्र्याउने 19-20 जना पास्टरलाई दिएको छ अरे, यो पास्टर भित्र्याउने कारखाना हो कि यो पोलिटिकल पार्टी हो?
गाईलाई राष्ट्रिय जनावर कानुनी तौर रूपमा पनि मानिएको छ। त्यति मात्र होइन, राष्ट्रको एउटा राष्ट्रिय जनावरको रूपमा मात्रै नभएर हामी वैदिक सनातनी धर्मावलम्बीहरूको त यो एउटा संस्कृतिको चाहिँ नि एउटा संवेदनशील विषय हो कि हामी आमा मान्दछौँ गाईलाई, हामी माता लक्ष्मीको रूपमा मान्दछौँ गाईलाई।
गाई राष्ट्रिय जनावर पनि भयो।
गाई लक्ष्मी हो। गाईलाई विज्ञान सम्मतबाट पनि हेर्ने हो भने धेरै कुराहरूको उपलब्धि हुन सक्छ गाईबाट। र गाईलाई एउटा सनातन धर्मले गावो विश्वस्य माता र गाई नै विश्वकी मा हुन्, आमा हुन् भनेर मान्दछ भने आज नेपालमा कस्तो किसिमको एउटा षड्यन्त्र चलिराखेको छ भने एउटा पश्चिमा सभ्यता, पश्चिमा संस्कृतिलाई चाहिँ नि लिएर तपाईँको आज नेपालमाथि एउटा पूर्वीय सभ्यतामाथिको एउटा चाहिँ नि त्यो ह्रास ल्याउने काम यो हो जस्तो लाग्छ मलाई। अब पढेका लेखेका ज्ञानी ध्यानी सुन्नुहोस्, गाईको हत्याको विरुद्धको लागि हामी आएको।
ठ्याक्कै विषयवस्तुमा आउँदा के को लागि आउनुभयो? कसले भन्नुभयो त्यो?
गाईको हत्या गर्न पाउनुपर्छ, यदि कसैले खसी खान पाउनुपर्छ, मटन खान पाउनुपर्छ भने गाई पनि खान पाउनुपर्छ उनीहरूले भन्ने जुन यो तर्क लिएर आउनुभएको अहिले कोही माननीय हुन खोज्या अथवा चुनावमा लागिराख्नु भएको व्यक्तिहरू हुनुहुन्छ।
रासपाका नेता सांसदका उम्मेदवार खगेन्द्र विश्वकर्माको अभिव्यक्तिको सन्दर्भमा तपाईँहरू विरोधको लागि आउनुभएको हो।
हो, यसमा हाम्रो घोर भर्सना छ।
उहाँले के भन्नुभयो, केमा चित्त दुख?
खसी खानेले, कुखुरा खानेले गाई पनि खाऊ, मटन खानेले गाई पनि खान मिल्छ भन्नु र तपाईँको चाहिँ नि उहाँले चाहिँ एउटा हाम्रो वैदिक सनातन हिन्दू धर्ममाथिको एउटा चाहिँ नि एउटा ठुलो उहाँले चाहिँ हो राम्रो कुरा बोल्नु भएन, एउटा गलत कुरा बोल्नुभयो।
उहाँले क्षमा पनि मागिसक्नु भयो, मैले त्यो ठ्याक्कै बोलेको छैन, धार्मिक उसमा चाहिँ मैले आघात पुर्याउने मेरो मनसाय होइन, एआई एडिट गरियो, त्यो भिडियोलाई कटफट गरियो, मेरो कुनै मनसाय छैन भनेर भन्नुभयो उहाँले।
त्यो एआई एडिट होइन, त्यो एआई एडिट भन्नुभयो भने उहाँ आफै झन् नैतिक पतन हुन्छ उहाँको। त्यो कुरा होइन। उहाँलाई हाम्रो व्यक्तिगत विषय के होइन, हेर्नुहोस्, हाम्रो रासोपासँग, रविजीसँग, बालेनजीसँग, खगेन्द्रजीसँग हाम्रो व्यक्तिगत इस्यु केही पनि होइन। उहाँहरू एउटा युवाहरू हो, हामी मान्दछौँ युवा शक्तिलाई। तर युवा शक्तिको आडमा र एउटा सामाजिक सञ्जालको आडमा चाहिँ मानिसहरूलाई भ्रममा पारेर आफ्नो राजनीतिक हिजोको नेताहरूले पनि त त्यही गर्दै आए नि, त्यसलाई अलिकति आधुनिक ढङ्गले चाहिँ फेरि त्यही उहाँहरूले नै गरिरहँदाखेरि हामीलाई चित्त नबुझ्या हो।
देशको आफ्नै माटोबाट चलेर काम गर, कुनै विदेशी आडमा काम नगर कि यति भन्नु
उहाँहरू विदेशी आडमा कुरा गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, विदेशीको द्वारा आएको अभिव्यक्ति हो त्यो।
नै। अहिले यो सम्पूर्ण यो खर्च यो उहाँहरूको तयारीको लागि अनि यो देशैभरि यो माहौल बनाउनको लागि एनजिओ आइएनजिओको ठुलो लगानी छ, बारबरा फाउन्डेसनको ठुलो लगानी छ। हामी नेपाल नामक एनजिओ संस्थाको त अहिले त्यो सुदन गुरुङ आफै त्यो पार्टीमा चाहिँ झन्डा बोकेर दौडिराख्नु भएको छ। भनेपछि धेरै कुराहरू छन् जो कुरा अहिले मैले यहाँ बोलिरहन मिल्दैन, म बोल्दिनँ। मेरो विषय यो राजनीतिक पाटो होइन, म एउटा धार्मिक गुरु हो। म धर्मबाट सबैलाई शान्ति होस्, सबैको कल्याण होस् भनेर चाहने हिँड्ने मान्छे। आज यो गाईको हत्या गर्न पाउनुपर्छ, गाई मटन खानेले गाई पनि खान पाउनुपर्छ भन्ने यस्ता कुराहरू चाहिँ बोलिराख्दाखेरि हामी यसको विरोध जनाउन आएको।
उहाँले क्षमा मागेको विषयले तपाईँलाई चित्त बुझेन? भिडियोमा आउनुभयो, मेरो कसैको मनसाय छैन, कसैको चित्त दुखाउने, कुनै धार्मिक धर्मप्रति अन्धविश्वास
भोलि तपाईँको नेपाल राष्ट्र नै रहेन भने तपाईँको देशै नराखेर लेन्डिप दुर्जेको जस्तो चाहिँ नि सिक्किम दार्जिलिङ जस्तो नेपाललाई भोलि चाहिँ नि चाइना र भारतमा यिनीहरूले मिलायो भने अनि क्षमा मागेर तपाईँ क्षमा दिनुहुन्छ?
के गर्नु त त्यसो भए? तपाईँहरूको माग के हो?
गाईको हत्या गर्न पाउनुपर्छ भन्ने यस्ता विरोधीलाई चाहिँ घोर भर्सना, कडाभन्दा कडा कारवाही हुनुपर्छ। र यो विषयलाई लिएर उहाँको यो निर्वाचन आयोगले पनि विचार गर्नुपर्छ, उहाँको मनोनयन जो छ अहिले त्यो निर्वाचनमा त्यो खारेज हुनुपर्छ,
निर्वाचन आयोगले खारेज गर्नु पर्यो उहाँको उम्मेदवारी।
खारेज गर्नु पर्यो। यस्ता व्यक्तिहरूलाई भोलि सांसद बनाएर भोलि देश बर्बाद बनाउने, धर्म संस्कृति समाप्त पार्ने देशको, यो त राम्रो कुरा होइन नि।
तपाईँहरू चुप लाग्नुहुन्न त्यसो भए।
हो, हामी चुप लागेर बस्दैनौँ। यदि यो देशमा गौ हत्या हुन्छ, धर्म मासिन्छ, संस्कृति परम्परा मासिन्छ, देश मास्ने काम कसैले गर्छ भने राष्ट्र राष्ट्रियता रहँदैन भने यो सेतो कपडा खोलेर हामी पनि हातमा एक हातमा त्रिशूल एक हातमा माला लिएर हामी सडकमा आउन तयार छौँ। किन?
यो खगेन्द्र,
हाम्रो देशको धर्म संस्कृतिको हामीलाई मतलब छैन। कतिपयले हामीलाई भन्नुहुन्छ कि यो तपाईँहरू देशमा किन गुरुहरू भएर यसरी राजनीतिक कुरा गर्नुहुन्छ? ए बाबा, हाम्रो अधिकार होइन, हाम्रो नैतिकता छैन। हामी धर्म मान्ने मान्छे चाहिँ कि हामी माला मात्रै जपेर तिमीले गाई काट्छौ हेरिरहौँ, तिमीले देश बर्बाद बनाउँछौ हेरिरहौँ, तिमी पश्चिमाको एजेन्ट भएर काम गर्छौ हामी हेरिरहौँ, तमासा हेरिरहौँ। हामीलाई यो देशको अधिकार छैन, हामी नागरिक होइन, हामी साधु सन्त यो देशको नागरिकता लिएको, हामी यो देशको हामी कति पुस्ता, 10 पुस्ता 20 पुस्ता चाहियो, वंशावली चाहियो कि के चाहिने? आफ्नो देशमा हामी बोल्न पाइँदैन, आफ्नो धर्म मान्न पाइँदैन।
यो चाहिँ खगेन्द्रजीको अभिव्यक्तिमा मात्रै तपाईँहरूको आपत्ति कि राष्ट्रिय स्वतन्त्र पार्टीकै लाइन?
आज धर्म संस्कृति त्यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले 19 जना पास्टरलाई तपाईँहरूले चाहिँ नि त्यो समानुपातिकमा किन भित्राउनु भयो, त्यसमा पनि हाम्रो आपत्ति छ। तपाईँहरूले पास्टरहरूलाई चाहिँ यसरी समानुपातिकमा राख्नुहुन्छ भने तपाईँहरूले त्यो धर्मगुरुहरूलाई हटाउन सक्नुभयो, तपाईँहरूले त्यहाँ बौद्ध गुरुहरूलाई हटाउन सक्नुभयो। तपाईँहरू पास्टरलाई मात्रै चाहिँ तपाईँहरू 19-19 जनालाई चाहिँ ल्याएर तपाईँहरू त्यो जुन चर्चको पास्टरलाई मनोनयन दर्ता गराउनु भएको छ, त्यो देशको लागि भोलि घातक छ। त्यसैले राष्ट्र स्वतन्त्र पार्टीसँग हाम्रो विरोध छ, हामी मान्दैनौँ यो कुरालाई। तपाईँहरू पास्टरलाई मान्ने, तपाईँहरू चर्चको घन्टीलाई मान्ने, तपाईँहरू सनातन घन्टीलाई नमान्ने, तपाईँहरू अहिले धर्मको नाममा
तर मुलुक त धर्मनिरपेक्ष हो नि त, अहिलेको कानुन अनुसार संविधान अनुसार धर्मनिरपेक्ष हो। यहाँ क्रिस्चियनका मान्छे आउनु मिल्यो, पास्टर आउनु मिल्यो, तपाईँ जस्ता गुरुहरू आउन मिल्यो।
धर्मनिरपेक्ष नेपाली जनताले चाहेर भएको धर्मनिरपेक्ष होइन। यो धर्मनिरपेक्ष विदेशीले झुन्डाइदिएको धर्मनिरपेक्ष हो। यो धर्मनिरपेक्ष भइसकेपछि गिरिजाप्रसाद कोइराला त्यतिखेर थिए, हामीले गिरिजाबाबु के हो भनेर कुरा गर्न जाँदाखेरि उहाँले के भन्नुभयो भने यो त मलाई पनि थाहा थिएन, सदनमा चाहिँ नि माओवादीहरूले यो टेबलमा चाहिँ यसरी पास गरे, यो कुरा ल्याए जबरजस्ती, यो हाम्रो एजेन्डा होइन, यो त माओवादीको एजेन्डा भनिदियो त्यति बेला।
तर हिन्दू
हेर्नुहोस्, धर्मनिरपेक्ष भन्ने आज देशमा हामी जनतालाई लडाउनलाई ल्याएको, हामी जनतालाई लडाउनलाई, हामी यहाँ मिलेर बसेको हिन्दू क्रिस्चियन मुस्लिम दाजुभाइहरूलाई फुटाउन, लडाउन, झगडा गराउनलाई यो धर्मनिरपेक्ष ल्याएको हो।
धर्मकै आडमा आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त पास्टरहरूलाई त राख्छ त संसदमा।
हामी यसलाई मान्दैनौँ। नेपाल हिजो पनि हिन्दू राष्ट्र थियो, आज पनि छ, भोलि पनि रहनेछ। यदि धर्मनिरपेक्षताको आडमा यहाँ कसैले भोलि चाहिँ नि मनोमानी गर्छ र कुनै धार्मिक हिंसा भड्काउन खोज्छ भने हामी छोड्दैनौँ फेरि।
यो राष्ट्रिय प्रजातन्त्र भन्ने पार्टी एउटा छ जसले हिन्दू राष्ट्रकै वकालत गर्छ, त्यसले पनि त पास्टरहरूलाई नै अघिल्लोचोटि सांसदहरूमा ल्याएको गराएको तपाईँले देख्नु भएन, उहाँहरूको विरोध गर्नुहुन्न तपाईँ?
नै, त्यसमा पास्टरै चाहिँ नि कुनै चर्चको पास्टरले चाहिँ म फलानु चर्चको पास्टर हो, म राप्रपा पार्टीको सांसद भने हामीलाई थाहा भएन, सुनेनौँ हामीले।
राष्ट्रिय स्वतन्त्र पार्टीले पास्टरै ल्याएको छ 19 जना भन्नुभयो अघि,
त्यो हामीले न्युजमा पनि पढ्यौँ र केही उहाँहरूको त्यो समानुपातिक उसमा हेर्दाखेरि चाहिँ 19 जना चाहिँ चर्चकै पास्टर नै त्यसमा चाहिँ नि उहाँहरू समानुपातिकको मनोनयन दर्ता भएको कुरा हामीले पत्तो पायौँ।
त्यसको विरोधमा आउनुभयो।
त्यसको विरोधमा हामी एकदमै, किनभने
अब राष्ट्रिय स्वतन्त्र पार्टीले टेरेन, निर्वाचन आयोगले कारवाही गरेन भने के गर्नुहुन्छ तपाईँहरू?
भोलि नेपाली जनताले, समाजले नै कारवाही गर्नेछ त्यसमा चाहिँ म यही भन्छु।
हस्, thank you.
खगेन्द्र सुनारलाई कारवाही गर, गाई काटेर खान पाउनुपर्छ भन्नेलाई कारवाही गर। जसको नाम छ खगेन्द्र सुनार, म नाम लिएर उहाँको नाम पवित्र गराइरहन चाहन्न। तपाईँ हामी सबैलाई थाहा छ यो भनेको कति संवेदनशील विषय हो। र आज राजसभा पार्टीले यस्ता मान्छेहरूलाई उम्मेदवार दिनुभएको छ, मनोनयन गर्नुभएको छ, मनोनयन दर्ता गराउनु भएको छ। यो हामी नेपालीहरूको लागि एउटा घोर आपत्तिको विषय हो, किनभने नेपालको राष्ट्रिय जनावरको रूपमा गाईलाई मानिन्छ। राष्ट्रिय जनावरको सम्मान मात्रको कुरा भएन, यो त हाम्रो वैदिक सनातन धर्मले गाव विश्वस्य मातरः, गाईलाई माताको रूपमा मान्दछ, गाई लक्ष्मीको रूपमा मान्दछन् भने आज गाईको हत्या गर्न पाउनुपर्छ, खान पाउनुपर्छ, अथवा मटन खान पाउनेले गाई पनि खान पाउनुपर्छ भनेर यस्तो अभिव्यक्ति दिने यस्ता व्यक्तिलाई तपाईँ हामीले चुनावमा जितेर पठायौँ भने भोलि के हुन्छ देश? यो देशको धर्म संस्कृति मास्ने, यो देशको परम्परा मास्ने, यो देशको अस्तित्व समाप्त पार्ने यो पश्चिमाहरूको डिजाइनमा तयार भएको यस्ता उम्मेदवारीहरूलाई सबैले चिन्नुपर्छ, बुझ्नुपर्छ र हामी घोर विरोध गर्न चाहन्छौँ, भर्सना गर्न चाहन्छौँ। जसले मटन खान पाउनुपर्छ भने गाई पनि खान पाउनुपर्छ भनेर जसले यो बोल्नुभयो, त्यो सार्वजनिक व्यक्ति वक्तव्य दिनुभएको उहाँले एआई भनेर पनि ढाँट्दै हुनुहुन्छ। यो लाजमर्दो विषय हो, त्यो एआई होइन, उहाँको त्यो इन्टरभ्यू पहिलेदेखि थियो। र उहाँहरूले नेपालमा धार्मिक द्वन्द्व ल्याउन खोज्दै हुनुहुन्छ। यो नेपालमा गाई काटेनु, यो नेपालमा कसैले मटन जस्तै गाई पनि खानु भनेको चाहिँ यहाँ हिन्दू धर्म र अरू धर्ममा लडाउने खेल हो। यो धर्म द्वन्द्व गराउन खोजिएको छ। यो विदेशीहरूको इच्छालाई पुरा गर्ने उद्देश्य जस्तो लाग्छ हामीलाई। अहिले यो केही नयाँ अहिले यो तपाईँको अभियानको नाममा, पार्टीको नाममा, उम्मेदवारीको र मनोनयनको नाममा यो जुन कुरा आइरहेको छ, मेरो कुनै व्यक्तिगत व्यक्तिसँग कुनै रिसिभी होइन, मेरो कुनै पार्टीसँग पनि रिसिभी होइन। देश बनाउनको लागि देशमा तपाईँहरूले चुनाव उठ्नुहोस्, तपाईँहरू मनोनयन दिनुहोस्, जे गर्नुहोस्, युवाहरूले अगाडि बढ्नुहोस्, तर हाम्रो आपत्ति यो हो कि देशको धर्म संस्कृति मासेर गौ हत्या गरेर खसीको मटन खान मिल्छ, गाईको पनि मटन खान मिल्ने बनाएर तपाईँहरूलाई यो देशमा हामीहरू चुनावमा हामी भोट दिने हामी जनता कसैले पनि यस्तो नचाहिँदो काममा हामी कोही पनि साथमा छैनौँ। र यति मात्र होइन, नेपालमा यो चुनाव के को लागि भन्छु म चाहिँ अहिले पनि, चुनाव के को लागि, यो चुनाव किन ल्याएको? जेनजी आन्दोलन भएको थियो यही चुनाव गराउन, बालेनलाई प्रधानमन्त्री बनाउन। यो चुनाव आएको के को लागि? यो जेनजी आन्दोलन भएको अस्ति जुन विध्वंस भयो के को लागि? चुनावको लागि हो भने त त्यो त 84मा एक वर्ष पुर्या भए भइहाल्थ्यो नि। त्यो पनि त आज त्यो लासमाथि राजनीति गर्न खोजिँदैछ। चुनावको नाममा तपाईँको चाहिँ नि गाउँ गाउँमा गएर एउटा भ्रामक भिजाइँदैछ। आज चर्चको घन्टीलाई मन्दिर र हिन्दूसँग चाहिँ नि एउटा तपाईँको संवेदनशील रूपमा एउटा भावनासँग खेल्ने एउटा वातावरण बनेको छ। यो बहुत घोर आपत्तिको चाहिँ हामी आपत्ति जनाउँछौँ, यसमा भर्सना गर्छौँ र सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण धर्मावलम्बीहरूलाई, यो राष्ट्रलाई माया गर्ने, यो माटोलाई माया गर्नेहरूलाई यही अनुरोध गर्न चाहन्छु, तपाईँहरू एकछिन मिडिया ट्रोलको पछाडि नलाग्नुहोस्। तपाईँहरू एकछिन मिडिया र मोबाइलमा र गाउँले दुई चारजनामा एउटा लहै लहै चलेको लहरमा नलाग्नुहोस्। भोलि देश सकिनेवाला छ, हिजोको नेताहरूभन्दा पनि खतरनाक हुनेवालाहरू छन् यहाँ। हामीले एकदम सजग हुनुपर्छ। यति मात्र हो, नेपालमा राजा सहितको प्रजातन्त्र अब 47 सालको संविधानसँगै नेपाल हिन्दू अधिराज्य भएर अनि चुनाव हुनुपर्छ, नत्र एउटा शक्ति, यो राष्ट्रको ठुलो शक्ति हो हिन्दू अधिराज्य भनेको, यो हिन्दू अधिराज्यको शक्तिलाई बाहिर पाखा लगाएर यदि यो चुनाव भयो भने लेखेर राख्नुहोस्, कुनै महिना पनि जान सक्दैन यो सरकार। र यो देशमा फेरि जेनजीभन्दा पनि खतरनाक एउटा तपाईँहरूकै भोलि षड्यन्त्रमा भोलि विध्वंस नमचेला यो देशमा भन्न सकिन्न। तपाईँहरूले हिजो त विध्वंस मचाउनु भयो, सिंहदरबार जलाउनु भयो, अदालत जलाउनु भयो, सोझा साझा विद्यार्थी बच्चाहरूलाई युनिफर्ममा आऊ, ड्रेसमा आऊ भनेर बच्चाहरूलाई मार्नुभयो। आज तपाईँहरूलाई यति चुनाव मात्रै गराउनु रहेछ होइन त? आज करप्सनको विरुद्धमा भएको आन्दोलन जेनजीहरूको आज आएर चुनावमा टुङ्गियो। आज तपाईँहरूले यो 76 जनाको आत्माले पोल्नेछ र नेपालमा गौहत्या भनेको राष्ट्र हत्या हो, माताको हत्या हो, यति बुझ्नु पर्दछ। र जसले गौहत्या गर्छ त्यो गौहत्या गर्नेलाई, गौहत्या गरेर जसले गाई काट्छ त्यो गाई काट्नेलाई हामी यत्तिकै चुप लाएर हेरेर छोडेर बस्दैनौँ, हामी पनि सङ्घर्षमा उत्रिन्छौँ। र नेपालमा गाई काट्न पाउनुपर्छ, मटन खान पाउनुपर्नेले गाई पनि खान पाउनुपर्छ भन्ने जस्ता यस्ता अभिव्यक्ति दिनेलाई तुरुन्त कारवाही गरोस् राज्यले, निर्वाचन आयोगले पनि यो छानबिन गरोस्, भिडियो एआई हो कि होइन रे अब कारवाही गरोस्। र यो चुनाव सम्पूर्ण नेपालीहरूले यदि चाहनुहुन्छ भनेदेखि यो चुनाव हुनु हुँदैन। यो चुनाव हुनु भनेको देशलाई बर्बाद बनाउनु हो र पश्चिमाको आडमा यो चुनाव भइरहेको छ। यो चुनाव रोक्नुपर्छ, यो चुनाव हुनु हुँदैन।
र यति भन्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन्छु।
यस्ता यस्ता विचार, यस्ता यस्ता अभिव्यक्ति दिने मान्छेहरू अन्धभक्त भएर फेरि चुनावमा भोट हालिदिन्छन् भनेर सोच्नेहरू यिनीहरूलाई के गर्ने होला कि? अचम्म लाग्छ क्या मलाई चाहिँ। देशको स्थिति, देशको परिस्थिति, देशमा युवाहरूको अवस्था, आफ्नो धर्म जोगाउन नसकिरहेको अवस्था छ अहिले। आज गौतम बुद्ध जन्मेको देश हो। एउटा गौतम बुद्ध जन्मिँदाखेरि सिङ्गो विश्वलाई प्रतीक, शान्तिको प्रतीक दिएको देशलाई आज गौतम बुद्धको धर्म जोगाउन नसकेर, आफ्नो धर्म जोगाउन नसकेर आज गाई काटेर खानु पर्छ भन्दाखेरि ताली दिएर बसिरहेका छन् नेपाली जनताहरू। यस्ता अभिव्यक्ति दिनु भनेको चाहिँ नेपाल अब छिट्टै सकिनु हो। एकादेशमा नेपाल भन्ने देश थियो अरे भनेर तपाईँ हामीलाई भन्न मन छ? यो चुनाव गराएर एकादेशमा नेपाल भन्ने देश थियो भनेर भन्न मन छ तपाईँहरूलाई? त्यही भएर यो चुनाव कुनै पनि हालतमा मान्य छैन। यस्ता यस्ता अभिव्यक्ति दिनेहरू सांसदमा गएपछि भोलि के हुन्छन्? गाई भने त हामीले आमा सम्झेर पूजा गर्छौँ, खुट्टा ढोक्छौँ, उसको त गौत हामीले खान्छौँ। हामी हिन्दू धर्ममा लम्बी मान्ने मान्छेहरूले आज गाई काटेर खानु पर्ला भन्ला, भोलि मान्छे काटेर खानु पर्ला भन्ला, भोलि के गरेर खानु पर्ला भन्ला। ए त्यसलाई खा भनिदिनु न, त्यसलाई खान मन लाग्यो कुकुरै खा भनिदिनु त्यो खगेन्द्र भन्नेलाई। कुकुर खा, बिरालो खा, मुसा खा, के कस्ता बुद्धि भएको, के बोल्दा ठिक हुन्छ, के नबोल्दा ठिक हुन्छ, एउटा विचार गर्नु पर्दैन। आफ्नो देश नेपाल सारा हामी त नेपालीहरू किन भात खाने के, किन भात खाने? आफ्नो धर्म जोगाउन सकिरहेको छैनौँ, आफ्नो काम जोगाउन सकिरहेको छैनौँ, आफ्नो देश जोगाउन सकिरहेको छैनौँ। यति राष्ट्रघात गरिरहेछन्, यति राष्ट्रघात गरिरहेछन्, हर राष्ट्रघातीहरू हाम्रो आँखा अगाडि घुमिरहेछन्। हाम्रो यो नेपाल भने त तपाईँको हाम्रो पुर्खाहरूले, शाहवंशले मात्र होइन कि हाम्रो पुर्खाहरूले हजारौँ रगत बगाडेर छप्काएर छप्किएर बनाएको राष्ट्र हो। त्यो सिरपेच हो। आज 17,000 मरेर बनाएको गणतन्त्रको लागि मान्छे मार्न र मर्न तयार छ त्यो गणतन्त्र जोगाउनको लागि। तर हाम्रो पुर्खा 17 लाख पुर्खाहरू मरेर बनाएको सिरपेच आज थन्किएर बसिरहेको छ। त्यो सिरपेच थन्किएको परिणाम हो यो आज। त्यो गाई खान काटेर खान पाउनुपर्छ भनेको यो सबै बोल्ने पनि त्यो सिरपेच थन्किनका कारणले गर्दाखेरि हो। त्यो सिरपेच एकचोटि ज्ञानेन्द्र सरकारले लगाएर हेरौँ न, यस्ता अभिव्यक्ति दिने चोरहरू नेपालबाट के, नेपालबाट के, यो विश्वबाट नै हट्नेछन्। हटाउनै पर्छ यस्ता मान्छेहरूलाई। म बोल्न मन लाग्यो भन्दैमा, गणतन्त्र छ भन्दैमा, स्वतन्त्र छ भन्दैमा अर्काको धर्म मासेर खान पाइँदैन, पाइँदैन। यो देश भने हिन्दू राज्य हो, हो हिन्दू राज्य हो। इन्डियामा भन्दा नि धेरै हिन्दू धर्म मान्ने मान्छे नेपालमा छन्। यो देश भने गौतम बुद्ध जन्मेको देश हो। यो भने किराँत धर्म जन्मेको देश हो। यो कसैको बाउको वीरता होइन, यो हिन्दू धर्मको, बौद्ध धर्मको, किराँत धर्मको वीरता हो। यो वीरता हो। त्यही धर्मले नेपाल भन्ने देश भएको छ। यही धर्मले गर्दाखेरि तपाईँ हामी बाँचिरहेको छौँ। त्यही धर्मले गर्दाखेरि हाम्रो शिर आज ठाडो भएर हिँडाउन सकेका छौँ, वीर गोर्खाली भनेर हिँड्न सकेका छौँ। तर यही धर्म पनि बिस्तारै मासिँदै गयो भने हामी वीर गोर्खाली कहाँ, के को वीर गोर्खाली? केही वीर गोर्खाली हुँदैन। गोर्खामा एउटा युवाहरू छैन, सबै विदेश बेचिसक्यो गणतन्त्रले, सबै खाइसके, सबै सिद्धिसके, अलिअलि भएको युवाहरूलाई मारिसके, अलिअलि भएको धर्महरू यिनीहरूले यो सबै क्रिस्चियन बनाउनलाई चर्च के के स्थापना गर्नलाई गरेकाहरू। त्यसैले खगेन्द्र सुनारको तत्कालै यस्ता धर्म नमान्ने अर्काको आमा समानको गाई धर्मलाई मास्न खोज्नेहरूको उम्मेदवारी तत्काल फिर्ता गरेर यसलाई नेपाल बाहिर निकालियोस्, निकालियोस्। होइन भने यस्ता आङकाजी शेर्पा, यस्ता यस्ता जे पाए त्यही शब्द बोल्नेहरू छन् नि, यिनीहरूलाई नेपाली जनता हिन्दू धर्म मान्ने मान्छेले चिरुपाते खुकुरी लिएर बाहिर सडकमा निस्किन नपरोस्। यिनीहरूको ज्यान जोगाउनको लागि यो देश छोडेर तत्काल भाग। तिमीहरूको यस्तो अभिव्यक्तिले अब तिमीहरूको ठाउँ ठाउँमा कुट्नै पर्छ, यिनीहरूलाई कुट्नै पर्छ। अब चुप लाएर बसेर हुँदैन, चुप लाएर बसेर हुँदैन दाजुभाइ तथा दिदीबहिनीहरू। यस्तो हाम्रो धर्ममाथि, हाम्रो बाउ आमामाथि, हाम्रो देशमाथि जे मन लाग्छ त्यही बोल्ने मान्छेहरूलाई चुप लाएर बस्न राख्न हुँदैन। अब हान्नै पर्छ। अब दिन आयो, यही दिनलाई मानेर यो खगेन्द्र सुनार भन्नेलाई तत्काल नेपाल सरकारले, अहिले जेनजी सरकारले यसलाई कारबाही गर्ने हो कि के गर्ने हो, छिटै गरियोस्। होइन भने तपाईँहरू साथ दिनुहुन्छ दिनुहुन्न मलाई थाहा छैन, तर म एक्लैले भयो नि मेरो देशमाथि कसैले आँच पुऱ्याउँछ।
सूचना, मनोरञ्जन र सत्य तथ्यमा आधारित विश्वसनीय जानकारीका लागि अम्बिका भट्टराईलाई फलो गर्न नभुल्नुहोला। तपाईँको एउटा फलो र सेयरले हामीलाई अझ राम्रो काम गर्ने हौसला प्रदान गर्दछ।
भने मेरो धर्म पनि हो, हिजोको मेरो पुर्खाले पनि लडेरै बनाएको राज्य हो। म पनि सिरुपाते खुकुरी लिएर निस्किन तयार छु। यो अभिव्यक्ति दिँदैमा यो अभिव्यक्ति मात्र दिएको होइन, यो धम्की दिएको हो। सिधा कुरा, अब सुध्रिने के सच्चिने कि अब राष्ट्रको लागि सोच्ने कि के गर्ने? खगेन्द्रजी तपाईँ सोच्नुहोला, तपाईँले बोल्नु भएको कुरा गलत हो। अझै तपाईँले एआई बिआई सिआई के के भनिरहनु भएको छ नि, तपाईँले अझै पनि आफूलाई चोखो बनाउनु खोज्नुहुन्छ भने तपाईँलाई अलिक नराम्रो होला। नेपाली जनताले तपाईँलाई हेरिरहेको छ। तत्काल तपाईँ सरेन्डर गर्नुहोस् र चुनाव बहिष्कार गर्न लाग्नुहोस्। हस्, धन्यवाद।
आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो गुरुजन माताजीहरू, हाम्रो चाहिँ अभियन्ता भाइहरू, साथीहरू र सञ्चारकर्मी मित्रहरू, यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र विश्व हिन्दू महासङ्घको तर्फबाट एकमुष्ट स्वागत अभिवादन गर्न चाहन्छु। खास गरी खगेन्द्र सुनारजीले गौमाताको पनि हत्या गरेर पनि गोमांस गर्न पाउनुपर्छ, अर्थात् जसरी हामीले मटन खान्छौँ त्यसै गरी गाईको पनि मासु खाँदाखेरि फरक पर्दैन भन्ने अभिव्यक्ति दिनुभएको प्रति विश्व हिन्दू महासङ्घको लगायत सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरूको गम्भीर ध्यानाकर्षण भएको छ। त्यसकारणले म सर्वप्रथम नेपालको प्रचलित कानुन बमोजिम यस्तो अभिव्यक्ति दिने, पहिला एकचोटि जमर कटेलजीले पनि दिएका थिए 76 सालमा, यस्तो अभिव्यक्ति दिने जो कोहीलाई पनि कानुनको दायरामा ल्याएर कानुनी कारवाही गर्न पर्छ भनेर म प्रधानमन्त्री र गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। र यस्तो निन्दनीय जुन उहाँले अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिको म घोर निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई अहिले विश्व हिन्दू महासङ्घको अध्यक्षको हैसियतले मात्र होइन, एउटा हिन्दू धर्मावलम्बीको नाताले म के भन्छु भनेदेखि नेपाल संसारको एक मात्रै हिन्दू अधिराज्य हो र यो नेपालीको लागि मात्र होइन, विश्वमा धेरै हिन्दू धर्म मान्ने देशहरू छन्, धेरै देशहरू छन् जहाँ हिन्दू धर्मावलम्बीहरू छन्। ती सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू नेपाललाई आस्थाको केन्द्र मानेर यहाँ आउने, यो देशलाई एउटा तीर्थस्थलको रूपमा लिने गर्छन्। र यो सरकारले के कुरा बुझ्नु पर्यो भनेदेखि नेपाल चाहिँ आफूलाई जे जे मन लाग्छ त्यो त्यो गर्ने होइन। अहिलेको जनगणना अनुसार 2078 को जनगणना अनुसार पनि अहिले के छ भनेदेखि नेपाल चाहिँ मा चाहिँ 81% भन्दा धेरै हिन्दू धर्मावलम्बी अनि ओमकार परिवार भन्छौँ हामी, हिन्दू, बौद्ध, सिख, जैन, किराँत धर्मावलम्बीहरू जो पूर्वीय दर्शन र सभ्यतामा विश्वास राख्नुहुन्छ, उहाँहरू सबैले गौमातालाई आमाको रूपमा पूजा गर्ने हाम्रो परम्परा छ, हाम्रो धार्मिक मान्यता छ। त्यसकारणले हाम्रो राष्ट्रिय जनावर गाईलाई यसरी वध गर्ने र यस्तो किसिमको आपत्तिजनक अभिव्यक्ति दिने जो कसैलाई पनि हामी छोड्दैनौँ। हाम्रो आजको यो उपस्थिति भनेको खालि यो मात्र होइन आज गरेर सकिने। यदि सरकारले यस्ता कुरालाई, मैले गृहमन्त्रीज्यूको पनि ध्यान आकर्षण गराएको थिएँ, अस्ति भर्खर तराईमा हिन्दू र मुस्लिमको बिचमा द्वन्द्व भड्केको थियो, त्यो बेलामा पनि मैले भनेको थिएँ कि कुनै पनि बेलामा यहाँ धार्मिक द्वन्द्व हुन सक्छ। त्यसकारणले धार्मिक सहिष्णुता र सामाजिक सद्भावलाई कायम गर्नु राज्यको कर्तव्य हो। तपाईँहरू चाहिँ अलिकति चनाखो हुनुहोस् भनेर म विश्व हिन्दू महासङ्घको नाताले मैले उहाँहरूलाई ध्यान आकर्षण गराएको थिएँ, तर उहाँहरूले व्यवस्था गर्नुभयो। अब यो झिल्को सुरु भयो, अब यो झिल्को, अब यो भुसको आगो जस्तो गरेर आजको दिनबाट म यहाँहरूलाई उद्घोष गर्न चाहन्छु। आज यो माइती घरबाट उठेको जुन झिल्को छ, यो भुसको आगो भएर अब देशव्यापी रूपमा जल्नेछ, देशव्यापी रूपमा बल्नेछ। अब हामी हिन्दू धर्मावलम्बीहरू चुप लागेर बस्नेवाला छैनौँ र यो कुरा बुझ्नुपर्छ। आज पश्चिमाको डिजाइनमा जे जे मन लाग्छ त्यही त्यही गरेर राष्ट्रिय स्वतन्त्र पार्टीप्रति मेरो कुनै लेनादेना छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य कुनै एउटा अमुक निर्वाचन क्षेत्रका अहिले सांसदको चाहिँ प्रतिनिधि जस्तो व्यक्तिले आज जुन किसिमको यो अभिव्यक्ति दिनुभएको छ, आज एउटा सांसद नहुँदा त उहाँले चाहिँ आज गाईको मासु खानुपर्छ भन्नुहुन्छ भने भोलि उहाँहरूले के भन्नुहुन्छ? मान्छेकै मासु खानुपर्छ भन्नुहुन्छ होला। त्यसकारणले आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैजनाले सुन्नुहोस्, यदि तपाईँहरू हिन्दू हो र तपाईँहरूको तातो रगत छ भने, यदि तपाईँहरू सनातनी हो र तपाईँहरूले यो अभिव्यक्ति सुन्नु भएको छ भने तपाईँहरूले हामीलाई साथ दिनपर्छ। आफ्नो धर्मको रक्षक आफै हुनपर्छ। र यो सरकारले यो 2047 सालको संविधानपछि जुन चाहिँ यो व्यवस्था परिवर्तन भयो र अहिलेको हाम्रो 72को संविधानले नेपाललाई धर्मनिरपेक्ष गरेपछि यति धेरै हाम्रो देशमा चाहिँ धर्मान्तरण बढेको छ। मैले सुनेको छु अहिलेको यो राष्ट्रिय स्वतन्त्र पार्टीले 18 जना पार्षदहरूलाई 18 जना पास्टरहरूलाई चाहिँ दिएको छ अरे टिकट। यदि यो पास्टर भित्र्याउने 19-20 जना पास्टरलाई दिएको छ अरे, यो पास्टर भित्र्याउने कारखाना हो कि यो पोलिटिकल पार्टी हो? यो देश के क्रिस्चियनहरू र मुस्लिमहरूलाई बाँडेर हिन्दूहरूलाई तपाईँहरूले यहाँ द्वन्द्व गराउन खोजेको हो? म बडो संवेदनशील कुरा बोल्दैछु, त्यस कारणले राज्यले पनि संवेदनशील भएर बुझोस् भन्ने चाहन्छु। यो कुरा लिएर देशव्यापी रूपमा यदि हामी हिन्दूहरू लाग्यौँ भने अल्पसङ्ख्यामा रहेका हाम्रा दाजुभाइहरूको हालत के हुन्छ? अल्पसङ्ख्यामा बस्ने हाम्रा अन्य धर्मावलम्बीहरूको हालत के हुन्छ? त्यस कारणले राज्यले बडो संवेदनशील भएर सोचोस्, यो चान्चुने कुरा होइन। र म अस्मिता भण्डारी यहाँ उभिएर ख्याल ख्याल बोलिरहेको छुइनँ। यदि साँच्चीकै मैले यो अभियान लिएर हिँड्नु पर्यो भने, यदि साँच्चीकै मैले हिन्दूहरूलाई जगाउन पर्यो भने, आजसम्म त म खगेन्द्र सुनारहरूलाई माफी दिइरहेको छु, आजसम्म म खगेन्द्र सुनारहरूलाई सुध्रिन्छन् कि भनेर सोचिराखेको थिएँ, तर अब खगेन्द्र सुनारहरू नसुध्रिने भए। त्यस कारणले खगेन्द्र सुनारहरू जन्माउने कारखाना नबनोस् कुनै पनि पोलिटिकल पार्टी, र राज्य त्यसको मुख दर्शक नबनोस्। यदि म साँच्चीकै भोलिदेखि यो कुराको लागि मूल एउटा चाहिँ पुल्ठो बारेर म देशव्यापी रूपमा हिँड्ने हो भने अनि राज्यले के गर्छ? म चुनौती दिन चाहन्छु नेपाल सरकारलाई, म चुनौती दिन चाहन्छु। म यसै गरी बस्नेवाला छैन। र आज अस्मिता भण्डारी, म विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रियको अध्यक्ष, तपाईँहरूको अगाडि आएर म त्यत्तिकै बोलेको छैन। मसँग साँच्चीकै हिन्दूहरूलाई उठाउने, जोगाउने र यो रगत तताउने तागत भएको मान्छे हो। त्यस कारणले त्यो तागत बटुल्न आएको हो म। र सबैलाई, सबै हिन्दूहरूलाई साथ दिनको लागि हामीसँग भएको स्त्री शक्ति जगाउन आएको, बुझ्नुभयो? यो स्त्री शक्ति जाग्यो भने, हामीसँग भएको कुण्डलिनी जाग्यो भने, हामीसँग भएको मातृ शक्ति जाग्यो भने त्यतिखेर के गर्छ यो सिंहदरबारमा बस्नेहरू? यो सिंहदरबारमा बस्नेहरू के गर्छौ? तिमीहरूलाई हाम्रो प्रश्न छ, मेरो प्रश्न छ। त्यस कारणले खगेन्द्र सुनारहरू होसियार, नेपाल कसैको प्रयोगशाला हुन सक्दैन। यो भन्दा पहिला जति प्रयोगशाला भयो भयो, अब हामी नेपाली जाग्यौँ जाग्यौँ, अब हामी कफन बाँधेर निस्क्यौँ निस्क्यौँ। हाम्रो रगत तातो छ, यो तातो रगत अब हामी लिएर अगाडि बढ्नेछौँ। यति भन्दै मेरो आवाजलाई जसले जहाँ जहाँसम्म सुन्नु भएको छ उहाँहरूलाई म स्यालुट गर्न चाहन्छु र म यहाँहरूलाई चाहिँ म एउटा के भनेदेखि सद्भाव र सहयोगको हात बढाउन चाहन्छु र तपाईँहरूको लोकप्रिय सञ्चार माध्यमबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीलाई यस अभियानमा साथ दिनका लागि र अहिले यो ढाँटेर बनाएको जुन अहिलेको यो निर्वाचन छ, यो निर्वाचन नेपालीको निर्वाचन होइन, यो पश्चिमाको निर्वाचन हो। यो निर्वाचनले नेपालीको हित गर्दैन, यसले पश्चिमाको हित गर्छ। त्यस कारणले सोसियल मिडियादेखि हाम्रा सम्पूर्ण सञ्चार माध्यमहरूलाई क्याप्चरमा लिएर गरेको यो भवन्तु।
गाई काटेर खानुपर्छ भन्ने जुन भनाइ उहाँले दिनुभएको थियो, त्यसमा अघि लक्ष्मी देवीले पनि भन्नुभएको छ उहाँले सबै प्राणीलाई माया गर्नुपर्छ भन्दै गर्दा उहाँले खसी काटेर भैँसी काटेर खान पाउँछ भने गाई पनि काटेर खानुपर्छ, पाउनुपर्छ भन्ने उहाँको जुन मन्तव्य थियो, तर त्यसलाई एकदमै ठुलो तरिकाले लिएको छ। जुन उहाँले भन्नुपर्थ्यो त्यो कुरा चाहिँ एकदमै गलतै हो। किनभनेपछि गाई काट्नु भनेको एउटा आमा काट्नु जस्तो हो। किनभनेपछि हिजोको दिनमा हामीले हरेक गाउँठाउँमा हेर्दै जाउँ, गाईको थोरै त्यो पिसाबलाई त्यो एउटा पवित्रको रूपमा पिइने गरिन्छ हरेक गाउँमा, त्यसले एउटा पवित्र पन ल्याउँछ भनेर पिइने गरिन्छ। तर उहाँले जुन नबोल्नु पर्थ्यो त्यो बोल्नु भएको छ। उहाँले त्यो बोलेको आधारमा उहाँले चाहिँ क्षमा माग्नै पर्छ। किनभने गाई काट्नु भनेको एउटा आमालाई काट्नु सरह मानिन्छ। हामी नेपाली दाजुभाइ सबैजनाले हामीले त्यही नै मानिरहेका छौँ। त्यसैले हामीलाई के चाहिएको, जेनजीहरूले के चाहेका हुन् ती कुराहरू पहिले सरकारले सुन्नुपर्छ। किनभनेपछि हामीले सर्वपक्षीय सरकार चाहेका छौँ है। किनभने जेनजीहरू मारिएका, यत्रो भ्रष्टाचार बढिरहेको कारण त्यो भ्रष्टाचार अन्त्य हुनुपर्छ, भ्रष्टाचारीहरूलाई कठघरामा उभ्याउनुपर्छ भनेर त्यत्रो जेनजीहरू घाइते भएका छन् र त्यत्रो जेनजीहरू मारिएका छन्। सयौँ हजारौँ जेनजीहरू आज जेलमा थुनिएका छन्। हिजोको दिनमा एउटा फोटो खिचेकै भरमा, एउटा त्यो भदौ 23-24 गते देखिएकै भरमा उनीहरूलाई जेलमा कोचिएको छ। मान्छे मार्ने चाहिँ बाहिर हाँसेर घुमिरहेको छ भने एउटा फोटो खिचेकै भरमा उनीहरूलाई चाहिँ जेलमा कोचिएको छ। सरकारले के हेरेको छ आज? सरकारलाई मेरो एउटा प्रश्न, के गरिब दुखीलाई मात्रै थुन्ने त्यो हो सरकार, त्यही हो जेनजीहरूले चाहेको सरकार? यो जेनजीहरूले कुनै पनि चाहेको सरकार होइन। जेनजीहरूले यत्रो जेनजीहरू मारिएका छन्, यत्रो जेनजीहरू शहीद भएका छन्, तिनीहरूको माग, तिनीहरूको एजेन्डाहरू के थियो पहिले ती कुराहरूलाई नसुनेर अहिले सबैजना चुनावमा उभिनु भएको छ। म अहिले जसरी यहाँ हाम्रो महावीर पुनहरू, जगदीश खरेलहरू होइन, यिनीहरू पनि हिजोको दिनमा हामी चुनाव गराउँछौँ भनेर सरकारमा गएका व्यक्तिहरू अहिले आफै चुनावमा लडिरहनु भएको छ। उहाँले जुन देशद्रोही गरिरहनु भएको छ, म यहीँ भएका केही व्यक्तिहरूलाई पनि भन्न चाहन्छु, हिजोको दिनमा भदौ 23-24 गते जसरी गोली खाएर खुट्टा लतपत भएर, जुत्ता लतपत भएर उहाँ अहिले खोच्याउँदै हिँडिरहनु भएको छ, उहाँ घाइते हुनुभएको छ, तर त्यही जुत्ता लगाएर अहिले चुनावमा उठिरहनु भएको छ। उहाँलाई पनि म यो प्रश्न दिन चाहन्छु, उहाँले यही प्रश्नको उत्तर आज यही ठाउँबाट दिनुपर्छ। किनभने हिजोको दिनमा निकोलस भुसाललाई पनि म प्रश्न गर्न चाहन्छु, हिजोको दिनमा उहाँले पनि चुनाव गराउनु हुन पहिले निकास चाहिन्छ अनि मात्र निर्वाचन भन्ने व्यक्ति आज किन त्यो जेनजीको घाइतेको जुत्ता लिएर चुनावमा उभिनुभयो? के जेनजीहरूले केही चाहेका थिए? यो कदापि होइन। यो पक्का पनि उहाँले जेनजीका ती घाइते शहीदहरूप्रति एकदमै नराम्रो काम गर्नुभएको छ। त्यसैले सरकारले पहिलो कुरा जेनजीको मागहरू, जेनजीले चाहेका कुराहरूलाई सम्बोधन गरोस् अनि मात्र निर्वाचन गराओस् भन्ने मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।